प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह छ। म सुजन सुन्दास, म बेथानी चर्च नेपाल बनेपामा पास्टर सेवा गरिरहेको छु र म यहाँ आज यहाँहरूको माझमा यसरी परमेश्वरको वचन मार्फत तपाईँहरूसँग जोडिन पाएको छु, जसलाई विश्वासको यात्रा अनलाइन बचनको सेवामा हामी जोडिन पाएका छौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। म सँगसँगै यहाँहरू पनि परमेश्वरको वचनबाट आशिषित हुन सक्नु भएको होस् भन्ने मेरो भित्र हृदयदेखिको प्रार्थना छ। आजको दिन विशेष गरी परमेश्वरको वचनबाट विशेष शीर्षक रहेको छ विश्वासको प्रार्थना। हामी धेरैचोटि परमेश्वरको वचन बाइबलमा देख्न सक्छौँ कि धेरैभन्दा धेरै मानिसहरूले परमेश्वरसँग प्रार्थना गरिरहेका छन् अनि परमेश्वरसँग प्रार्थना गरेर परमेश्वरबाट धेरैजनाले आशिष र प्रत्युत्तर पाएका छन् भने कतिजनालाई चाहिँ परमेश्वरको प्रार्थनामा प्रश्नहरू आउने गरेको छ। क्रिस्चियन जीवनमा साँच्चै नै भन्ने हो भने प्रार्थना चाहिँ अक्सिजन हो। क्रिस्चियन जीवन बलियो हुनको लागि, स्वस्थ हुनको लागि प्रार्थना अनिवार्य छ। प्रार्थनाका शैली फरक होलान्, शब्द फरक होलान्, भाषा फरक होलान्, तर परमेश्वरसँग प्रार्थना गर्न अत्यन्तै जरुरी रहेको छ। बाइबलमा परमेश्वर आफैले पनि र ख्रिस्ट येशूले पनि हामीलाई स्पष्टसँग भन्नुभएको छ, प्रार्थना गर, प्रार्थनामा निरन्तर लागिरहो, परीक्षामा नपर, प्रार्थना गर भनेर बाइबलले धेरैचोटि हामीलाई सल्लाह दिएको छ। वर्तमान परिस्थितिमा मण्डलीहरूमा धेरै क्रिस्चियन विश्वासीहरूले प्रार्थना निरन्तर गर्नुहुन्छ। हामी बेथानी मण्डलीमा पनि प्रार्थनालाई अत्यन्तै प्राथमिकता दिन्छौँ। प्रार्थना गर्नुपर्छ र क्रिस्चियन जीवन चाहिँ प्रार्थनाले बलियो हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। त्यस कारणले गर्दाखेरि आज हामी प्रार्थना मात्रै होइन तर विश्वास सहितको प्रार्थना अनिवार्य छ भनेर म यहाँहरूको माझमा बताउन चाहन्छु। मर्कुसको पुस्तकले भन्दछ, तिमीहरू प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। साँच्चै नै परमेश्वरको वचन चाहिँ फेर बदल हुँदैन। यसमा चाहिँ जे भनिएको छ मानिसको जीवनमा त्यो पुरा हुँदछ नै हुँदछ। त्यस कारणले गर्दाखेरि हामी धेरै विश्वासीहरू प्रार्थना गरिरहेका हुन्छौँ र परमेश्वरको प्रार्थनामा प्रत्युत्तर नपाइरहेको धेरै अवस्थाहरू छ। प्रार्थना भइरहेको छ तर उत्तर आइरहेको छैन। प्रार्थनामा परमेश्वरसँग विचारहरू जाहेर भइरहेको छ तर परमेश्वरको प्रत्युत्तर नपाइरहेर मानिसहरू धेरैचोटि निराश भइरहेका छन्। तर म आज परमेश्वरको वचनबाट प्रार्थना मात्रै होइन तर प्रार्थना सँगसँगै विश्वास जरुरी छ। यदि हामीले विश्वास गर्न सकेनौँ र परमेश्वरको प्रार्थनामा मात्रै हाम्रा शब्दहरूलाई जाहेर गरेका छौँ भने हाम्रो प्रार्थनाको प्रत्युत्तर परमेश्वरबाट नआउन पनि सक्छ भनेर म यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। विशेष गरी प्रार्थना र विश्वास सँगसँगै हुनुपर्दछ। यदि हामीले प्रार्थना गर्छौँ र परमेश्वरमा हाम्रा विचारहरू जाहेर गर्छौँ भने त्यो कुरा पक्का पनि हामीले विश्वास गर्नुपर्छ, किनकि प्रार्थना चाहिँ विषय हो तर विश्वास चाहिँ विजय हो। किनकि प्रार्थना चाहिँ शब्दहरू हो तर विश्वास चाहिँ स्वीकार हो। किनकि प्रार्थना चाहिँ परिस्थिति हो तर विश्वास चाहिँ प्रतिफल हो। त्यसकारणले म यहाँहरूलाई उत्साह दिन चाहन्छु, हामीले विश्वास सहितको प्रार्थना गर्नुपर्दछ। यहाँहरू सबैजनालाई म उत्साह दिन चाहन्छु, परमेश्वरमा गरिएको प्रार्थना जहिले पनि परमेश्वरले सुन्नुहुन्छ। बाइबलले स्पष्टसँग भन्दछ कि परमेश्वरले हाम्रा प्रार्थना सुन्नलाई उहाँ हिचकिचाउनुहुन्न अथवा उहाँ सुतिराख्नुहुन्न। बाइबलले स्पष्टसँग भन्दछ कि हाम्रो प्रार्थना नसुन्नको निम्ति परमेश्वरको कान बाक्लो भएको छैन, तर उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। धेरैचोटि प्रार्थनाका विषयहरू परमेश्वरमा ल्याइँदा हामीले ध्यान दिनुपर्ने केही कुराहरू छ। बाइबलमा एउटा उदाहरण दिन चाहन्छु। विश्वास बिनाको प्रार्थना छ। बाइबलमा याकुबले यसरी हामीलाई चेतावनी दिन्छन्। याकुबको पुस्तक 4 अध्यायको 2 र 3 पदमा यसरी लेखिएको छ, तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्छौ र लोभ गर्छौ तर पाउँदैनौ, तिमीहरू झगडा गर्छौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। धेरैचोटि प्रार्थनामा परमेश्वरसँग मागिनुपर्ने विषयहरू छ। प्रियहरू, धेरैचोटि हामी पनि, मानिसहरू पनि प्रलोभनमा परेर अथवा आफ्नो परिस्थितिको गलत बुझाइको कारणले, चोट पाएको कारणले, तितोपनाको कारणले, अस्वस्थ हृदयको कारणले परमेश्वरतिर फर्किएर प्रार्थना गर्नुको सट्टा हामी हाम्रा परिस्थितितिर फर्किएर परमेश्वरलाई गुहार गर्छौँ, गनगन गर्छौँ। म आज उत्साह दिन चाहन्छु, प्रार्थनाले विजय ल्याउँछ, तर त्यो प्रार्थनामा विश्वासको जरुरी छ। एकचोटि यस्तो भएको छ, जब येशूका चेलाहरू येशू सँगसँगै यात्रा गरिरहेका छन्, एउटा डुङ्गाको यात्रामा उहाँहरू हुनुहुन्छ। सुसमाचारीय पुस्तक मत्तीमा 8 अध्यायको 24 र 25 पदमा यसरी लेखिएको छ, अकस्मात तालमा ठूलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामी नष्ट हुन लाग्यौँ। 26 पदलाई पनि अलिकति जोड्न चाहन्छु। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। परमेश्वरको वचनलाई हामीले अलिकति विचार गरेर हेर्ने हो भने यहाँ पनि येशू सँगसँगै हिँड्ने चेलाहरू येशूको आश्चर्य कर्म, येशूको शक्ति, येशूको सत्यता, येशूको उपस्थिति र परमेश्वरबाटको विशेष अभिषेक येशूमा भएको त्यो सत्यतालाई जान्दा जान्दै पनि कतिचोटि परिस्थिति बिग्रिएको अवस्थामा त्यो तालमा जब डुङ्गामा हिँडिरहेका थिए, त्यहाँ छाल आउँदा, आँधी बेरी आउँदाखेरि उनीहरूले आफ्नो विश्वासको त्यो बलियो जगलाई पक्रिन सकेनन्। तर जब उनीहरूले आफ्नो मुख खोले, उनीहरूले नकारात्मक शब्दहरू बोलिरहेका छन्। उनीहरू भन्छन्, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। प्रियहरू, यी मानिसहरूले, यी चेलाहरूले शब्द निकालेको चाहिँ एक प्रकारले परमेश्वरसँग प्रार्थना गरेका हुन्। परमेश्वरलाई आफ्नो विचार राखेका हुन्, आफ्नो मनको कुरा परमेश्वरलाई राखेका छन्, आफ्नो डर राखेका छन्। तर येशू ख्रीष्टले उठेर आफ्ना चेलाहरूलाई हकार्नुभयो, हे अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? प्रियहरू, कतिचोटि हाम्रो विश्वास, हाम्रो प्रार्थनाको निवेदनमा विश्वास होइन, डर हुन सक्छ, अल्पविश्वास हुन सक्छ, अथवा परमेश्वरको ध्यानमा अथवा परमेश्वरको शक्तिमा विश्वास नगरेर हामी हाम्रा परिस्थितिमा चिन्तित हुन सक्छौँ। यो खण्डमा जसरी येशूका चेलाहरूलाई येशूले भन्नुभयो, हे अल्पविश्वासी मानिस हो, कतिचोटि हाम्रो प्रार्थनामा अल्पविश्वास हुन सक्छ। म उत्साह दिन चाहन्छु, हामीले मुख खोल्दाखेरि विश्वास र साहसिलो शब्दहरूले परमेश्वरको चरणमा आउन सक्छौँ। भलै परिस्थिति धेरैचोटि हामीले बाइबलमा हेर्ने हो भने पक्कै पनि यथार्थमा प्रार्थना गर्नुपर्छ भन्ने कुरा दाउदले हामीलाई सिकाउँछन्। दाउदले आफ्नो भजन सङ्ग्रहका लेखहरूमा आफ्नो जस्तो परिस्थिति त्यस्तै नै जाहेर गरेर कतिचोटि त परमेश्वरसँग बाजेको कुरा, परमेश्वरलाई हपारे भनेर भनेको कुरा, परमेश्वरसँग गुहार गरेको कुरा, आफ्नो जस्तोको त्यस्तै मनस्थिति, आफ्नो हृदयको सत्यतालाई परमेश्वरको चरणमा ल्याएको कुरा भजन सङ्ग्रहका खण्डहरूमा हामीले पाउन सक्छौँ। र पनि म यहाँहरूलाई उत्साह दिन चाहन्छु, हाम्रो परमेश्वर हामीहरूलाई औधी बढी प्रेम गर्ने परमेश्वर हुनुहुन्छ।
हामीहरूसँग रहने परमेश्वर हुनुहुन्छ। हामी डरमा होइन, तर परमेश्वरको भरोसामा जिउन सक्छौँ। किन भन्दाखेरि हामीलाई आफ्नो जीवन दिएर उद्धार गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। अन्त्यमा म यहाँहरूको माझमा विश्वासको प्रार्थनाका केही उदाहरणहरू राख्न चाहन्छु। याकुबले प्रार्थनाको बलियो जगलाई अनि विश्वास र कामलाई, विश्वासको एकदम ठुलो उदाहरणलाई पत्रमा उल्लेख गरेर अन्त्यमा विश्वाससहितको प्रार्थना गर्नुपर्छ भनेर सिकाएका छन्। म अलिकति तपाईँहरूलाई यो बाइबलको खण्डबाट पाठ गर्न चाहन्छु। यसरी लेखिएको छ, के तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ, तर प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एकले अर्कासँग आआफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरू जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। मेरा भाइ हो, यदि तिमीहरू मध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फर्काएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाइनेछ र असङ्ख्य पापलाई ढाक्नेछ। आमेन। प्रभुको वचन पढाइमा यहाँहरू सबैजनालाई आशिष मिलोस्। यसरी लेखिएको वचनलाई हामीले मनन गर्नुपर्दा याकुबले हामीलाई बडो उत्साह साथ प्रार्थनाको शक्तिलाई प्रकट गरेका छन् कि एउटा धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ। प्रार्थनामा धेरै कष्टहरू भोगिरहेका मानिसहरूलाई समाधानका उपायहरू छन्। प्रार्थनामा आनन्द र प्रशंसाका भजनहरूमा परमेश्वरमा आनन्दलाई बाँड्ने उपायहरू छन्। प्रार्थनामा बिरामी र अप्ठ्यारा परिस्थितिहरूलाई चङ्गाई र समाधान गर्ने उपायहरू छन् र परमेश्वरका जनहरू आफ्ना परिवारका जनहरूसँग प्रार्थना गर्नको निम्ति उपलब्ध हुन्छन् भन्ने कुरा पनि याकुबले लेखेका छन्। र याकुबले लेखेको खण्डमा सबैभन्दा शक्तिशाली खण्डलाई म यहाँहरूको माझमा फेरि पनि पढ्न चाहन्छु, जुन 15 पदमा लेखिएको छ, याकुबको पुस्तक 5 अध्यायको, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। आमेन। प्रियहरू, बाइबलले हामीलाई स्पष्टसँग भन्दछ, हाम्रो प्रार्थना केवल बरबराउने शब्द होइन, तर प्रार्थनापछि हामीले त्यो कुरा पाएका छौँ भन्ने विश्वास राख्नु, त्यो कुरामा हाम्रा मनस्थितिलाई बलियो पार्नु, त्यो कुरामा हामी स्थिर हुनु र जुन कुरा हामीले प्रार्थना गरेका छौँ त्यो प्रार्थना हाम्रो लागि परमेश्वरले दिनुभएको छ भन्ने कुरालाई स्वीकार गरेर अब यो शब्दहरू चलाउनलाई नकारात्मक होइन तर सकारात्मक हुनु, आफ्नो परिस्थितिमा लडिरहनु होइन तर उठेर हिँड्नु र आफ्ना मनस्थितिलाई ताजा बनाएर परमेश्वरको आनन्दमा जिउनु चाहिँ हामी सबै विश्वासीहरूको लागि अति नै आवश्यक छ। र म उत्साह दिन चाहन्छु प्रियहरू, यहाँहरू जस्तोसुकै परिस्थितिमा भए तापनि विश्वास साथ परमेश्वरबाट सहायता आउने विश्वास साथ परमेश्वरमा हाम्रा समस्याका उपायहरू छन् भन्ने कुराको विश्वास साथ र विशेष गरी परमेश्वर हाम्रो प्रार्थना सुन्न तयार हुनुहुन्छ भन्ने विश्वास साथ प्रार्थनामा लाग्नलाई उत्साह दिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरू मसँग जोडिएर यस वचनको सेवकाईलाई सहायता पुर्याउनु भएको छ। आज हामीले विश्वास साथ प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई सुनेका छौँ।
म यहाँहरूलाई उत्साह दिन चाहन्छु, हामी फेरि अर्को भागमा विश्वास केमा गर्ने, कुन कुरामा हामीले विश्वास गर्नुपर्छ भन्ने कुरालाई जोड दिएर त्यसैको विषयलाई अझै त्यही विचारलाई हामी जोड्दै हाम्रो वचनलाई अगाडि बढाउनेछौँ। त्यस कारणले यहाँहरू सबैजना ख्रिस्टमा रहनुभएका र ख्रिस्टलाई विश्वास नगर्नुभएका यहाँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। प्रियहरू, परमेश्वर हाम्रो प्रार्थनालाई सुन्ने परमेश्वर हुनुहुन्छ। बाइबलमा यसरी लेखिएको छ, धेरैचोटि हामी प्रार्थनामा के बोल्ने भन्ने शब्दहरू पाउँदैनौँ, तर बाइबलले भन्छ शब्दमा व्यक्त गर्न नसक्ने सुस्केराहरूलाई परमेश्वरले सुन्नुहुन्छ। प्रियहरू, तपाईँ कुन अवस्थामा हुनुहुन्छ, कस्तो परिस्थितिमा हुनुहुन्छ हामी जान्दैनौँ। म जान्दिनँ, तर हाम्रो परमेश्वर जान्नुहुन्छ, जो सर्वज्ञानी हुनुहुन्छ। तपाईँहरूको यस परिस्थितिलाई परमेश्वरले देखेर तपाईँहरूको परिस्थितिबाट बाहिर निस्किएर परमेश्वरको प्रशंसामा डोराउनु भएको होस् भनी म प्रार्थना गर्दछु। तपाईँहरूको सुस्केरा परमेश्वरले सुन्नुभएको छ, तपाईँहरूको विचार परमेश्वरले जान्नुभएको छ, तपाईँहरूको हृदयको धड्कन परमेश्वरले बुझ्नुहुन्छ र तपाईँहरूका सबै कष्टबाट परमेश्वरले बाहिर निकाल्न र परमेश्वरको शान्ति र आनन्द दिन तयार हुनुहुन्छ। त्यसकारण म यहाँहरू सबैजनालाई परमेश्वरतिर फर्कन र आफ्नो हृदयबाट परमेश्वरलाई पुकार गर्न, परमेश्वरलाई आफ्ना प्रार्थनाका शब्दहरूले गुहार गर्न र प्रार्थना मात्रै होइन तर त्यस प्रार्थनालाई पुरा हृदयले विश्वास गर्न पनि उत्साह दिन चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस् र परमेश्वरको शान्ति, परमेश्वरको आशिष, परमेश्वरको आनन्द यहाँहरू सबैजनासँग रहोस् भनिकन बिन्ती र प्रार्थना गर्दै मेरो वचनको यो खण्डलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जय मसीह।